सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाबाट ठूलो संख्यामा युवा रोजगारीको लागि भारत जान्छन्। तर पश्चिम तराईकै थारू समुदायका युवालाई भने स्वदेशमै काम गर्न भ्याइ नभ्याइ छ।
कुनै पनि निर्माण कार्यका लागि मजदुर पाउन केही वर्ष अघिसम्म कञ्चनपुर मात्र नभई सुदूरपश्चिममै मुस्किल पर्थ्यो। मजदुर खोज्न भारतीय क्षेत्र चाहल्नु पर्थ्यो। तर अहिले यहाँका थारू समुदायका युवा सिप सिक्दै दक्ष कामदारको रूपमा काम गर्न थालेपछि यो समस्या टरेको छ, जसले थारू युवालाई रोजगार त दिएकै छ, स्थानीय स्तरमा दक्ष कामदारको अभाव पनि हट्दै गएको छ।
धेरैजसो पहिला त नजानेर बाहिर पनि जान्थे हैन, अब कोही मिस्त्री पनि भए कोही लेबर भएर पनि यतै काम गरेर आफ्नो जे होस् गरेका छौँ, यसैमा खुसी छौँ।
भवन, सडक र ढल निर्माण लगायतका काममा अधिकांश थारू समुदायका युवा नै दक्ष कामदारको रूपमा संलग्न देखिन्छन्। उनीहरूलाई काम खोज्न कुनै समस्या छैन, ठेकेदार घरसम्मै पुग्छन्। थारू युवामा देखिएको मिस्त्री कामको लगावले भारतीय जनशक्तिको भर पर्नुपर्ने अवस्थाको अन्त्य भएको निर्माण व्यवसायी बताउँछन्।
पहिला इन्डियाबाट हामीहरू कामदार ल्याउँथ्यौँ, मिस्त्रीहरू ल्याउँथ्यौँ र उनीहरूबाट काम गरेका थियौँ। अहिले हाम्रै कैलाली कञ्चनपुरको मान्छेहरू सबै दक्ष भइसके, चौधरी समुदायवाला पनि भए र पहाडीहरू पनि जम्मै अहिले जम्मै सिपमूलक सिकेर जम्मै हामी यिनीहरूको हामीबाट काम गरेर छौँ। यिनीहरूबाटै अब यिनीहरूले पनि विदेश जानु परेन र हामीले पनि बाहिरबाट मान्छे ल्याउनु परेन।
इमान्दार र काममा लगनशील हुने भएकाले थारू समुदाय रोजगारदाताको रोजाइमा सजिलै पर्छन्। मजदुरी लगायतका ससाना कामकै लागि खाडी मुलुक जानु नपर्ने भएपछि थारू युवाहरू पनि खुसी छन्। कामप्रतिको उनीहरूको लगावबाट अन्य युवाले पनि प्रेरणा लिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।